Indigenous Voice.
Nepal वन प्राविधिक संघले यसै साता एक छलफल कार्यक्रमको आयोजना गरी राजनीतिक दलका लागि हरित विकास मार्गचित्र 2082 विषयमा अपिल गरेको छ। जारी अपिलमा वन केवल वातावरणीय सम्पत्ति मात्र नभई राष्ट्रिय अर्थतन्त्र, खाद्य तथा जल सुरक्षा, जैविक आनुवंशिक स्रोत, सामाजिक स्थायित्व र संस्कृतिको आधार भएको उल्लेख गरिएको छ। यस यथार्थलाई आत्मसात नगरी गरिने कुनै पनि विकास जलवायु परिवर्तन, जैविक विविधतामा ह्रास र प्रदूषण जस्ता ग्रहीय संकटको वर्तमान अवस्था, भौतिक पूर्वाधार योजना र कार्यान्वयन बीचको कमजोरीका कारण विकास र विनाश बीचको रेखा धमिलो बन्दै गएको अपिलमा उल्लेख छ। विगतमा गलत निर्णय र अव्यवस्थित पूर्वाधार निर्माणका कारण पहिरो, बाढी, डढेलो र पुनर्निर्माणमा राज्यले ठूलो मूल्य चुकाइरहेको जनाएको छ। अपिलमा वातावरणीय प्रभाव अध्ययन EIA, IEE लाई औपचारिकतामा सीमित गर्दा विकासले दिगोपन गुमाउँदै गएको उल्लेख गर्दै जलवायु परिवर्तनका असर, डढेलो, सुक्खा, अनियमित वर्षा, पानीका मुहान सुक्नु र जैविक विविधताको क्षय भविष्यको खतरा नभई वर्तमानको यथार्थ भइसकेको उल्लेख गरेको छ। नेपालको सामुदायिक वन व्यवस्थापन प्रणाली विश्वमै उदाहरणीय भए पनि नीतिगत अस्थिरता र राजनीतिक हस्तक्षेपका कारण वन मार्फत सम्भावित करिब 60,000 वार्षिक रोजगारी, हरित अर्थतन्त्रको खम्बाका रूपमा करिब 61 अर्ब रुपियाँ बराबरको राजस्व र दिगो जीविकोपार्जनका अवसर गुमिरहेको जनाएको छ। यस सन्दर्भमा समुदायले राजनीतिक दलहरूलाई वन र वातावरणलाई घोषणापत्रको सजावट नभई राजनीतिक प्राथमिकताको केन्द्रमा राख्न, वनलाई विकासको बाधा होइन, दिगो समृद्धिको आधारका रूपमा स्वीकार गर्न तथा अल्पकालीन लोकप्रियताको भन्दा माथि उठेर विज्ञानमा आधारित निर्णय प्रणाली, समुदायको अधिकार र दीर्घकालीन पर्यावरणीय सुरक्षामा प्रतिबद्ध हुन आग्रह गरेको छ। अपिलमा दलहरूले घोषणापत्रमा समावेश गर्नुपर्ने 10 बुँदे प्राथमिकता समेत सार्वजनिक गरिएको छ। ती प्राथमिकतामा दिगो वन व्यवस्थापन मार्फत वन पैदावार, उद्योग विस्तार र रोजगारी सृजना, वन्यजन्तु व्यवस्थापन र सुधारिएको बीमा प्रणाली, वनसँग एकीकृत विपद व्यवस्थापन नीति, मूल मुहान तथा जलाधार संरक्षण, वातावरण मैत्री पूर्वाधार विकास, वन प्राविधिक परिषद स्थापना, स्वच्छ हावा र स्वच्छ नदी अभियान, विज्ञानमा आधारित वन शासन तथा जलवायु परिवर्तनबाट बढी प्रभावित सीमान्तकृत समुदायको संरक्षण र उत्थान समावेश छन्।
Indigenous Voice.